नमस्कार साथीहरु, म सागर टेक्सायर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु स्यामसुङ युजर हुनुहुन्छ भने तपाईहरुको लागि आजको यो भिडियो धेरै युजफुल रहनेछ। हामी सबैहरुले इन्टरनेट चलाउने गर्दछौँ, तर स्यामसुङ मोबाइल फोनभित्र एउटा यस्तो सेटिङ राखिएको हुन्छ जुन सेटिङको माध्यमबाट तपाईहरुले दिनभरिमा युज गरेको डाटाको लिमिट राखिएको हुन्छ र त्यो लिमिटको माध्यमबाट तपाईहरुको मोबाइल फोनको नोटिफिकेसन बारमा तपाईले युज गरेको डाटा युज वार्निङ भनेर म्यासेज आउँदछ। यदि तपाईले त्यो म्यासेजलाई रिमुभ गर्न चाहनुहुन्छ या तपाईले त्यो म्यासेज तपाईहरुको मोबाइल फोनको नोटिफिकेसनमा नआओस् भन्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। सिर्फ तपाईहरुले 5 सेकेन्डमा त्यो सेटिङलाई तपाईहरुले इनेबल गरेर आफ्नो मोबाइल फोनको डिस्प्ले या नोटिफिकेसन बारमा आउने त्यो म्यासेजलाई धेरै आसान तरिकाले तपाईहरुले रिमुभ गर्न सक्नुहुनेछ। आउनुहोस् आज तपाईहरुलाई यो डाटा युजिङ वार्निङ भनेर जुन आएको म्यासेज या नोटिफिकेसन बारलाई कसरी रिमुभ गर्ने त भन्ने बारेमा जानौँ। आउनुहोस् सुरु गरौँ। यदि तपाईहरु स्यामसुङ युजर हुनुहुन्छ र तपाईहरुको मोबाइल फोनमा डाटा युजिङ वार्निङ भनेर जुन नोटिफिकेसन बारमा म्यासेज आइरहेको छ र तपाईहरुले त्यो म्यासेजलाई रिमुभ गर्न चाहनुहुन्छ भने धेरै आसान तरिकाले तपाईहरुले रिमुभ गर्न सक्नुहुनेछ। तपाईहरुले सबैभन्दा पहिला जुन मोबाइल फोनमा त्यो म्यासेज आएको छ या नोटिफिकेसन दिएको छ त्यो मोबाइल फोनलाई तपाईहरुले आफ्नो हातमा ल्याउनुहोला र अब तपाईहरुले सेलेक्ट गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ डाटा युजिङ जुन वार्निङ भनेर तपाईहरुलाई यहाँनिर देखाइनेछ। नर्मल रूपमा तपाईहरुले त्यसैलाई क्लिक गरिदिनु होला। यहाँनिर तपाईहरुलाई देखाइनेछ तपाईको मोबाइल फोनमा एउटा स्यामसुङ कम्पनीबाट लिमिट राखिएको हुन्छ। तपाईले यति म्यासेज या यति डाटा युज गरिसकेपछि तपाईहरुको मोबाइल फोनमा त्यो लिमिट सो गरिनेछ र तपाईहरुलाई डाटा युजिङ वार्निङ भनेर दिइनेछ। यदि तपाईहरुले यो म्यासेज रिमुभ गर्नका लागि तपाईहरुले यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ एउटा तपाईहरुले यो लिमिटलाई बढाइदिनु पर्ने हुन्छ र यति गरेर तपाईहरुले आफ्नो मोबाइल फोनमा तपाईहरुले कतिसम्म युज गर्न सक्नुहुन्छ त्यति लिमिट सेट गर्न सक्नुहुन्छ। तपाईहरुले 100 जिबीसम्म आफ्नो मोबाइल फोनमा लिमिट सेट गर्न सक्नुहुनेछ। यदि तपाईहरुले 100 जिबी पुरा भइसकेपछि तपाईहरुको मोबाइल फोनमा बल्ल त्यो इन्फर्मेसन आउँदछ। यदि तपाईहरुको मोबाइल फोनमा 100 जिबी भन्दा कम राखिएको छ भने तपाईहरुको मोबाइल फोनमा त्यति एमबी या त्यति जिबी इन्टरनेट युज भइसकेपछि तपाईहरुको मोबाइल फोनमा डाटा युजिङ वार्निङ भनेर तपाईहरुलाई एउटा म्यासेज या इन्फर्मेसन गराइनेछ कि तपाईहरुको डाटा खत्तम भइसकेको छ भनेर। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनको स्क्रिनमा तपाईहरुले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनको डाटा युजिङ वार्निङ जुन रहेको हुन्छ र जुन नोटिफिकेसन आउँदछ त्यसलाई धेरै आसान तरिकाले रिमुभ गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानल सब्स्क्राइब नगर्नु सब्स्क्राइब पनि गरिदिनु होला।